बच्चाहरू दङ्ग परेर खान्छन् नास्ता। यो हो प्रेसर कुकर पास्ता। यो छुट्टीमा बनाएर खुवाउनु होला, एकदमै छिटो मिठो सजिलो छ। यसको लागि चाहिँ पहिला एउटा प्रेसर कुकर लिने हैन, अनि कुन डिजाइनको पास्ता छ त्यसलाई टक्क लिइलिने। अनि गेडागुडी छ भने एकदमै राम्रो, छैन भने स्किप गर्दा पनि केही फरक पर्दैन। तरकारी जे जे छन् त्यही तरकारी लिँदा भइहाल्यो। अब मेरोमा मिक्सर ग्राइन्डर छैन, म गाउँघरमा बस्छु, त्यस्तो केही सोच्नु पर्दैन हजुर, जहाँ इच्छा त्यहीँ उपाय। त्यसैले मैले लसमा लस लस मेरी रेलीमै गरेर लसुन र अदुवाको पेस्ट बनाइदिइसकेँ यहाँ है। अनि लसुन र अदुवाको पेस्ट भइसकेपछि तरकारी जे जे भेटिन्छ आफ्नो बारीमा जे छ, फ्रिजमा जे छ त्यही टक्क टक्क निकालेर सेप एन्ड साइज मिलाएर काटिदिँदा भइहाल्यो होइन। मेरो फ्रिजमा यही थियो, मैले यही निकालेँ। पास्ताको लागि भनेर बजारबाट किनेर लिएर आएको चाहिँ होइन, किनेरै लिएर आएको हो, तर फ्रिजमा भएको। अब हामी यो प्याजलाई चाहिँ अलिकति दिमाग लगाएर राम्रो बनाइदिन्छौँ क्या, अलिकति क्रिएटिभ हामी भयौँ भने बच्चाहरू पनि खुसी भएर दङ्ग भएर रेस्टुरेन्टवाला फिल लिएर खान्छन्। अनि यो प्याजलाई चाहिँ मैले यसरी खोलेँ, हेर्नुहोस् त कस्तो राम्रो बनाएँ। अलिकति दुःख त गर्नै पर्यो होइन। अनि आजकलको गोलभेडा चाहिँ साह्रै बाक्लो न बाक्लो, भेडे खुर्सानीको जस्तो बोक्रा भएको गोलभेडा आउँछ हजुर। यो त साह्रै पाकेको गोलभेडा रे है। साह्रै पाकेको गोलभेडा नि काट्न चाहिँ साह्रै नै गाह्रो थियो। आजकल राम्रो गतिलो गोलभेडा चाहिँ हाम्रोतिर पाएको छैन। तपाईँहरूले गोलभेडालाई ग्राइन्ड गर्न पनि सक्नुहुन्छ है। मैले लसुनको पत्तालाई पनि काटिदिएँ, धनियाँलाई नि मोटो मोटो गरेर काटेँ, अनि अदुवालाई पनि सानो सानो पिस बनाएर काटिदिँदैछु। मैले आफूले सकेको यति चाहिँ तरकारीहरू भेला पारेको छु। तपाईँसँग जे छ त्यही गर्दा हुन्छ, यसलाई धेरै सोच्नु परेन होइन। पहिला त अब ग्यास अन गरेर मैले प्रेसर कुकर बसाइदिएँ, तोरीकै तेल हालेको छु अनि गेडागुडीलाई टक्क भुटभाट पारेको छु। गेडागुडी भुटभाट भइसकेपछि चाहिँ तरकारीलाई हामी फ्याट फ्याट एक एक गर्दै हाल्छौँ क्या। अनि त्यसपछि यसलाई फटाफट चलाइदिन्छौँ। थोरै नुन पनि हालेको छु मैले यसमा है। अनि त्यसपछि एक राउन्ड फेरि चलाइदिएपछि हामी लसुन र अदुवाको पेस्टलाई यसमा राखिदिन्छौँ। अनि एकछिन मजासँग यसलाई चलाउँछौँ। मैले चाहिँ राखेको छु जिराको धुलो अनि बेसार। यो टमाटरलाई ग्राइन्ड गरेर प्युरी बनाएर राख्न पनि सकिन्छ। मैले चाहिँ यत्तिकै राखिदिएको छु। छोपेर एकछिन टमाटर पाकिसकेपछि चाहिँ अब मैले यसमा सोया सस राखेको छु 1 चिया चम्चा। अब यही स्टेजमा तपाईँहरूले टोमेटो केचप बच्चाहरूलाई दिने गर्नुभएको छ भने टोमेटो केचप पनि हाल्न सक्नुहुन्छ। पास्तालाई पखालिसकेपछि अब म राख्न जाँदैछु यो पास्ता है। अब यो पास्ता राखिसकेपछि चाहिँ एक राउन्ड फर्ल्याक फुर्लुक चलाइदिने। अनि यो सानो कचौराको 2 कचौरा मैले यसमा पानी राखेँ र प्रेसर कुकरको बिर्को बन्द गरिदिएँ। तपाईँले धेरै सिटी लाउनु पर्दैन, मैले 2 सिटी लाएँ, सिटी छोड्न दिएँ। अनि सिटी छोडिसकेपछि चाहिँ हाम्रो पास्ता यस्तो देखियो। अनि मोटो मोटो धनियाँलाई माथिबाट राखेँ अनि फर्ल्याक फुर्लुक फर्काइदिएँ। हेर्नु न सुक्खा कस्तो राम्रो भएको छ क्या। म चाहिँ बच्चाहरूलाई टोमेटो केचप दिन्न, त्यही भएर मैले टोमेटो केचप चाहिँ स्किप गरेको छु। सोया सस छैन भने नहाल्दा पनि हुन्छ, छिटो मिठो बन्छ। बच्चा मात्रै होइन, बुढाबुढीलाई पनि साह्रै मनपर्छ। अवश्य ट्राई गर्नुहोला, इजी पिजी रेसिपी छ। बनाएर खानुभयो भने कस्तो बनाएको थियो निलेशको भान्सामा अवश्य कमेन्ट गर्नुहोला।